आदरणीय सम्पूर्ण मित्र, येशू ख्रीष्टको नाउँमा तपाईहरू सबैजनालाई जय मसीह। आउनुहोस्, यस बिहानीको समयमा हामी प्रार्थना गरौँ। परमेश्वरले हामीलाई हरेक कुराहरूबाट छुटकारा दिनुभएको होस्, हरेक रोगबाट बचाउन सक्नुभएको होस्। आउनुहोस्, हामी त्यसैको निम्ति हामी प्रार्थना गरौँ। अनि देश विदेशमा हुनुहुने सम्पूर्ण सङ्कष्ट, अभाव अनि सबै कुरा, परिस्थिति, बन्धनहरू, अनि त्यसै कारणले गर्दाखेरि संसारमा जति पनि अन्त्यको दिनको समयमा चाहिँ मानिसहरू प्रभु येशू ख्रीष्टतिर नभएको अनि संसारलाई बढी रुचाएको अनि परमेश्वरसँगको सम्बन्ध र आराधनालाई नदिएको हामीले देखिराखेका छौँ। प्रिय मित्र, हामी त्यसैको लागि प्रार्थना गरौँ। येशू, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। सर्वशक्तिमान, सबलबा सबलबा पवित्र आत्माको परमेश्वर येशू, तपाईँ असल हुनुहुन्छ प्रभु। तपाईँले हामीलाई यो सुन्दर बिहानीको समय दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हे पिता परमेश्वर, तपाईँ हामीसित हुनुहुन्छ। जसरी प्रभु म एउटा वचन बोल्न चाहन्छु। पिता परमेश्वर, जब शद्रक मेशक अबेदनगो राजाको कुराहरूलाई पनि मानेका थिएनन् प्रभु, उनीहरू परमेश्वरको आज्ञामा रहेर जिएका थिए। हे पिता परमेश्वर, म तपाईँलाई धन्यवाद भन्दछु। आज पिता परमेश्वर, म प्रार्थना गर्दछु, नेपाल अधिराज्यभरि देश विदेशमा हुने सम्पूर्ण हरेक कुराहरू, कष्टहरू, कष्टदायी, हे पिता परमेश्वर, हरेक मानिसहरूको ड्युटीहरूमा, काममा तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् भनिकन म प्रार्थना गर्दछु। आज मानिसहरू दिनदिनै मरिरहेको छ, दिनदिनै मान्छे परमेश्वरको आत्माबाट भट्किराखेको छ र परमेश्वरमा विश्वास गर्ने मानिस पनि आज तर्केर गएको छ। म प्रार्थना गर्दछु येशूको नाउँमा फेरि पनि रिटर्न ब्याक फर्केर आउन सकेको होस् र येशूलाई चिन्न सकेको होस् भनिकन म प्रार्थना गर्दछु। आज हाम्रा मानिसहरू, हे पिता परमेश्वर, आज धेरै मानिसहरू प्रभु संसारको लैलैमा, संसारको ढाँचामा चलेर आज संसारको कुराहरूलाई बढी रुचाउने र परमेश्वरको प्रसन्नतालाई नरुचाउने मानिसहरू पनि आज संसारमा भइरहेको छ। हे पिता परमेश्वर, म प्रार्थना गर्दछु येशूको नाउँमा प्रभु तपाईँ परमेश्वरले चङ्गाई र छुटकारा दिनुभएको होस् भनिकन म घोषणा गर्न चाहन्छु। म वचनलाई घोषणा गर्न चाहन्छु। जब तपाईँ वचन बोल्नुभयो तब चाहिँ हरेक भूतात्मा, हरेक दुष्टहरू निस्केको थियो। येशूको नाउँमा म प्रार्थना गर्दछु। हे पिता परमेश्वर, हालेलुया। रिमामा बाबा बा रिमामा राखोरिया राबा साबा लाबा रापा। हो हालेलुया, तपाईँलाई म धन्यवाद भन्दछु। हो हालेलुया, हालेलुया, हालेलुया। जतिले सुन्दैछ, जतिले सुन्दैछ, तपाईँ परमेश्वरले उसको जीवनमा काम गर्दैछ। तपाईँ परमेश्वर आउँदै हुनुहुन्छ उसको जीवनमा। परमेश्वर तपाईँ आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ येशूको नाउँमा। पवित्र आत्माको परमेश्वर, लुका 10:19 पदले भन्दछ, तिमीले कुनै विषयले पिए तापनि त्यसले हानि गर्ने छैन। जब पत्रुस दिउँसो 3 बजीतिर हिँड्दै गर्दा जम्मैको लङ्गोटो त्यो मन्दिरको ढोकानिर प्रभु केही पाउने आशा के भिख माग्न लागिरहेको थियो। जब उनीहरूले त्यो देखेर चाहिँ जब तिनीहरू प्रवेश गर्दै गर्दा यसो भन्दछन्, सुन चाँदी दिने त हामीसित केही पनि छैन, तर एउटै नासरत येशूको नाउँमा भन्छु हिँड। हालेलुया, पवित्र आत्माको परमेश्वर, हालेलुया। आज मानिसहरू लङ्गडोहरू, हरेक कुराहरू, हरेक कुराहरू येशूको नाउँमा, येशूको नाउँमा चङ्गाई भएको घोषणा गर्न चाहन्छु। पवित्र आत्माको परमेश्वर, हालेलुया, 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 हालेलुया। सर्वशक्तिमान जीवित जिउँदो परमेश्वर, अनि परिवारमा तपाईँ परमेश्वरले शान्ति सुरक्षा दिनुभएको छ। अनि परिवारमा फुट फुट गुटबन्दी अनि हरेक झैझगडा, ईर्ष्या, मानिसमा हुने सबै कुराहरू हे पिता येशू ख्रीष्टको नाउँमा पवित्र परमेश्वर हटेर गएको होस् भनिकन म प्रार्थना गर्दछु। अनि विभेदका कुराहरू याकुब 2 अध्यायले हामीलाई भन्दछ प्रभु, त्यहाँनिर पवित्र परमेश्वर, हालेलुया, पवित्र पवित्र पक्षपातको विषयमा हे परमप्रभु तपाईँ परमेश्वरले छुटकारा दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु येशूको नाउँमा। प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद। जतिले यो बिहानको प्रार्थना सुन्दैछ सुन्दैछ, येशू त्यसको जीवनमा आउँदै हुनुहुन्छ। येशू त्यसको जीवनमा तपाईँ परमेश्वरले प्रवेश गर्दै हुनुहुन्छ। आज हाम्रा मानिसहरू हस्पिटलको बेडमा सुतिरहेका छन् र उनीहरूलाई तपाईँ परमेश्वरको छुटकारा हुन सकेको होस् भनिकन म घोषणा गर्न चाहन्छु। कतिपय मानिसहरू चिन्तन र समस्या र बन्धनमा परेर प्रभु, आज संसारको शैतानको योग्यको राज्य बनेका छन् र शैतानलाई चाहिँ प्रवेश गरेर शैतानको चाहिँ आराधना गरिराखेका छन्। नासरत येशू ख्रीष्टको नाउँमा इन्कार गर्दछु पवित्र परमेश्वर। याकूब 4 अध्यायको 8 पदले भन्दछ, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। म प्रार्थना गर्छु येशूको नाउँमा। हालेलुया, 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 हालेलुया। येशू तपाईँलाई धन्यवाद, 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 धन्यवाद। प्रभु तपाईँ आउँदै हुनुहुन्छ, तपाईँ आउँदै हुनुहुन्छ। येशू तपाईँलाई धन्यवाद भन्दछु। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, Holy Spirit, Holy Spirit, Holy Spirit. Hallelujah, hallelujah. सर्वशक्तिमान पिता परमेश्वर, म प्रार्थना गर्दछु। Hallelujah. This morning waking for us up. Death could not hold down. You are risen the King. You are won the victory. Jesus' name. You are seated in majesty. You are won the victory. Jesus' name. Hallelujah. म प्रार्थना गर्छु। Our Father in heaven, hallowed be your name. Your kingdom come, your will be done on earth it is in heaven. Give us today our daily bread. Jesus' name. Hallelujah. तपाईँलाई धन्यवाद, धन्यवाद। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। सबलबा, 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 सबलबा। हो, मानिसमा आउने सम्पूर्ण समस्याहरू, सम्पूर्ण बन्धनहरू येशू ख्रीष्टको नाउँमा पवित्र परमेश्वर टुक्रा टुक्रा भएर गएका हुन् भनिकन म प्रार्थना गर्दछु। शैतानले गर्ने युक्तिहरू, शैतानले गर्ने परीक्षाहरू, शैतानले गर्ने हरेक कामहरू, शैतानले चलाउने मानिसहरूलाई तपाईँ येशू ख्रीष्टको नाउँमा प्रभु इन्कार गर्दछु। पिता परमेश्वर, म प्रार्थना गर्दछु। हालेलुया, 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 हालेलुया। प्रस्थान 15:26 ले यस प्रकार भन्दछ, प्रभु म वचनलाई बोल्दछु, जब मानिस वचन बोल्दछ त्यही वचनद्वारा नै त्यो मानिस छुटकाराको चङ्गाइको घोषणा हुनेछ। येशूको नाउँमा म प्रार्थना गर्दछु। हालेलुया, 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 हालेलुया। जतिले बिहानीको प्रार्थना सुन्दैछ, सुन्दैछ, तपाईँ परमेश्वरले बोल्दै हुनुहुन्छ। येशूको नाउँमा म प्रार्थना गर्दछु। धन्यवाद, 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 धन्यवाद। सर्वशक्तिमान येशू तपाईँलाई धन्यवाद। येशू तपाईँको नाउँमा म प्रार्थना गर्दछु। हालेलुया। म विश्वास गर्दछु एक सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्म हुनुभयो, पन्तियस पिलातुसको अधिकारमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो र मारिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट व्युत्थान भयो र स्वर्गमा चढी जानुभयो, ईश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि तपाईँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्रहरूको सङ्गतिमाथि, पवित्र विश्व मण्डलीमाथि, पाप मोचनमाथि र अजम्बरी जीवनमाथि। हे पिता परमेश्वर, म प्रार्थना गर्दछु। Hallelujah, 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 hallelujah. येशूको नाउँमा, येशूको नाउँमा चङ्गाई, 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 येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा आइसकेको छ विजय, विजय, विजय। येशू तपाईँको नाउँमा, तपाईँको नाउँमा विजयको घोषणा गर्न चाहन्छु येशू तपाईँको नाउँमा। हालेलुया, हालेलुया, हालेलुया। सर्वशक्तिमान सबलबा, सबलबा। ओ जिजस, जिजस, पवित्र Holy Spirit, Holy Spirit, Jesus. Hallelujah. Fire, fire, येशूको नाउँमा, येशूको नाउँमा। ओ पवित्र आत्माको परमेश्वर, जतिले यो कानमा सुन्दैछ पवित्र परमेश्वर, हरेक कुराहरू, समस्याहरू, हरेक कुराहरू संसारबाट मुक्त भएको होस् भनिकन म प्रार्थना गर्दछु। हे पिता परमेश्वर, म प्रार्थना गर्दछु परिवारमा शान्ति ल्याएको होस्। हे पिता परमेश्वर, हरेक मान्छेहरूले आज श्रीमान श्रीमतीले आज परिवारमा डिभोर्स, हरेक कुराहरू मान्छे भट्किरहेको, येशू ख्रीष्टमा विश्वास गर्दा पनि त्यो मानिस आज परमेश्वरबाट तर्केर गएको, भागेको अनि परमप्रभुलाई आराधना नदिएको पवित्र संसारमा हे पिता परमेश्वर, येशू ख्रीष्टको नाउँमा यी शैतानका युक्तिहरूलाई अनि परमेश्वरको सेवकाई गर्न नदिने परीक्षाहरूलाई नासरत येशू ख्रीष्टको नाउँमा म इन्कार गर्दछु। हे पिता परमेश्वर, त शैतान त दूर होइजा, तेरो कुनै पनि अधिकार छैन। येशूको नाउँमा हरेक बालबच्चालाई चलाउने हरेक लङ्गडोको आत्मा येशू ख्रीष्टको नाउँमा प्रभु नाश गर्न चाहन्छु। येशूको ख्रीष्टको नाउँमा पवित्र सबै कुरा छुटकारा भएको घोषणा गर्न चाहन्छु। येशू ख्रीष्टको नाउँमा छुटकाराको घोषणा गर्न चाहन्छु। पवित्र आत्माको परमेश्वर, म प्रार्थना गर्छु। धन्यवाद भन्दै सबै प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। अनि त्यसै कारणले गर्दाखेरि तपाईँहरूले प्रार्थना सुन्नुहोस् र तपाईँहरू जस्तोसुकै छुटकाराबाट पनि विजय पाउन सक्नुहुन्छ है।
हामीले प्रार्थना गर्दाखेरि चाहिँ येशू नाम मात्रै लिएर हामीले प्रार्थना गरिराखेका हुन्छौँ र हामीले येशू ख्रीष्टको नाउँमा भनिसकेपछि त्यो विजय अवश्य पनि हुन्छ, विश्वास गर्नुहोस्। र हामीले प्रार्थना गर्दै गर्दा हरेक कुराहरू शैतानबाट विजय पाउने हो भने हामीले चाहिँ येशू ख्रीष्टको नाउँमा भन्ने अनि त्यस पछाडि चाहिँ विजयको घोषणा पाइन्छ। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ हामीले वचनलाई पनि दाबी गर्नुपर्छ। जब हामी प्रार्थना गर्दै गर्दा चङ्गाइको प्रार्थना गर्दैछौँ भने, छुटकाराको प्रार्थना गर्दैछौँ भने, जसरी म वचन बोलेँ नि, दुई तिनवटा वचनका पद बोल्नुहोस् र येशूले के गर्नुभयो, वचन बिना बाहेक उहाँले कुनै पनि काम गर्न सक्नु भएन है। त्यसै कारणले गर्दाखेरि चाहिँ येशूले चाहिँ जुन वचन बोल्नुभयो त्यही वचनबाट चाहिँ शैतान निस्केर गएको थियो। आमेन, हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आजको यो प्रार्थना तपाईँले सुन्नुहोस्, बिहानको समयमा पनि सुन्नुहोस्, किनभने तपाईँको समस्याहरू हटेर जानेछ र साँझ पनि तपाईँले सुन्नुहोस् र हरेक छुटकाराको निम्ति जतिखेर जति बेला पनि यो प्रार्थना तपाईँले सुन्न सक्नुहुनेछ। सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह, येशूको जय होस्, तपाईँको भल होस्। आमेन,
आमेन, आमेन, आमेन, आमेन, आमेन, आमेन।